किवानिस क्लब नेपालको छैटौं राष्ट्रिय सम्मेलन इटहरीमा हुने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरी इटहरीमा पहिलो पटक श्रावण 25 र 26 गते राष्ट्रिय सम्मेलन सोल्टी वेस्ट इन्ड होटलमा आयोजना हुन लागेको हो। विभिन्न प्रकारका कल्याणकारी र परोपकारी गतिविधिहरू गर्दै बालबालिकाको जीवनमा सुधार ल्याउने उद्देश्यका साथ विश्वव्यापी स्वयंसेवी संस्थाको रूपमा क्लबले स्वास्थ्य, शिक्षा, पोषण र साक्षरता, खेलकुद, वातावरणसँगै नेतृत्व विकास जस्ता पाँचवटा वस्तुहरू अन्तर्गत गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यस छैटौं राष्ट्रिय सम्मेलनबाट आगामी 3 वर्षका लागि नेतृत्वका लागि भाइस गभर्नर चयन गर्ने किवानिस नेपालका डिस्ट्रिक्ट गभर्नर तीर्थकुमार सिंहले बताएका छन्।
र यसको हामीले गर्ने भनेको पाँचवटा काम बच्चाको क्षेत्रमा 18 वर्षभन्दा मुनिको बच्चाको लागि हामी काम गर्छौँ र बच्चाको स्वास्थ्य, शिक्षा, नेतृत्व विकास, वातावरण र हामी खेलकुदमा काम गर्छौँ। यस अनुरूप नै हामी किवानिस क्लबहरू खोलेर अहिले समुदायमा हामीले धेरै सेवाका हातहरू बढाइरहेका छौँ र हाम्रो उद्देश्य भनेकै बच्चा भनेको भोलिको देशको कर्णधार हो र उहाँ उसको लागि चाहिँ हामीले स्वास्थ्य, शिक्षा र अरू नेतृत्वका लागि हामी काम गर्नका लागि हामी जुटेर यसरी क्लब फर्म गरेर हामी अगाडि बढिरहेका छौँ। र आज हामी यो हाम्रो किवानिस कल्चर अनुसार हामीले हरेक वर्ष कन्भेन्सन हुन्छ र यो हाम्रो अहिले किवानिस नेपालमा 9 वर्ष भन्दा पनि हामी छैटौँ हामी वर्षमा हामी लाइक यो कन्भेन्सन गरेर गइरहेका छौँ। बिचमा हामी 3 वर्ष फोर डिभिजन डिस्ट्रिक्टमा थियो र हामी फुल डिस्ट्रिक्ट 2019मा पश्चात हामी यो कन्भेन्सन गर्दै आएका छौँ र हामी यो वर्षको कन्भेन्सन यो सुन्दर नगरी इटहरीमा को सोल्टी वेस्ट इनमा हामी देशैभरिका किवानिस मनहरू लगभग हामी 500 जनाको पार्टिसिपेसनमा हामी 2 दिने कार्यक्रम गरिरहेका छौँ। र यसको लागि हामीले हाम्रो हरेक वर्ष किवानी नेपाल डिस्ट्रिक्टले कन्भेन्सन कसले गर्ने भन्ने हामी बिड गर्छौँ र बिड गर्ने हामी योभन्दा 2 वर्ष पहिले नै बिड गरेर यो के कार्यक्रम हुन्छ, बिजनेस डे भनेको हाम्रो त्यो दिनको हाम्रो वर्षभरिको सेक्रेटरी, ट्रेजरर र अन्य रिपोर्ट हामी पेस गर्छौँ भने त्यस पश्चातको हाम्रो बिजनेसमा इलेक्सन प्रोसिडर हुन्छ र हामीले त्यसबाट किवानी नेपाल डिस्ट्रिक्टको गभर्नर बन्ने लाइनमा हामीसँग भाइस गभर्नरको हामी इलेक्सन गर्छौँ र किवानी नेपाल डिस्ट्रिक्टमा गभर्नर र गभर्नर इलेक्ट र भाइस गभर्नर हुन्छ भने हाम्रो भाइस गभर्नरमा हाम्रो चुनावबाट त्यो चुनिनुहुन्छ र उहाँ चुनिएको व्यक्तित्व गभर्नर इलेक्ट हुन्छ, गभर्नर इलेक्ट स्वत गभर्नर बन्ने।
किवानिस नेपालको छैटौं राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको र सम्मेलनमा आउने सहभागीहरूको व्यवस्थापन र कार्यक्रममा अझ आकर्षणका लागि स्थानीय उत्पादनको स्टल राखेर पूर्वमा उत्पादन भएका वस्तुहरूको प्रदर्शन गरेर त्यसको प्रवर्धनका लागि स्टलहरू राखिने किवानिस क्लब अफ इटहरी की अध्यक्ष मनिता तामाङले बताएकी छन्।
उहाँ जति पनि आउनुहुनेलाई चाहिँ इटहरीमा व्यवस्थित हुने गरी नै हामीले उहाँहरूको लागि होटलको व्यवस्था गरेको छौँ। आउने जतिलाई एकदम सुलभ राम्रो खालको होटलहरू नै उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ र हाम्रो यस कन्भेन्सनमा हामीले चाहिँ अझ राम्रो बनाउनको लागि हामीसँग टाढा टाढाबाट आउनुहुने किवानिस लिडरज्यूहरूले चाहिँ आफ्नो ठाउँको यो कन्भेन्सनमा हामीले स्टलहरू पनि राख्दैछौँ, जसले चाहिँ जुन ठाउँको जस्तै हाम्रो पूर्वमा के फेमस छ हैन, हामीले त्यो पनि प्रमोसन गर्ने ताकि हामीसँग पूर्वमा भएको प्रोपर्टी एकदम फेमस हुने प्रोपर्टीहरू पश्चिमकोले देख्नुहुन्छ र पश्चिमको प्रोपर्टी जुन फेमस फुडहरूदेखि लिएर त्यस्तो चाहिँ हामीले पनि स्टलमा राख्दैछौँ।
नेपालमा 138 क्लबहरू रहेका छन् भने 2300 भन्दा बढी सदस्यहरू रहेको क्लबले इटहरीमा पनि बालबालिकाको भविष्यलाई मध्यनजर गर्दै काम गरिरहेको छ। यो सम्मेलन पूर्वी नेपालमा पहिलो पटक गर्न लागेको कार्यक्रममा ताइवान, फिलिपिन्स र भारतबाट पनि सहभागी हुने यो कार्यक्रमले स्थानीय पर्यटन र प्रवर्धनमा सहयोग पुग्ने महाधिवेशन संयोजक सुहाङ फेवा लिम्बू बताउँछन्।
र यो कन्भेन्सन चाहिँ पूर्वी नेपालमा फर्स्ट टाइम हामीले ल्याएको हो। अहिलेसम्म सबै पश्चिममा मात्रै भइरहेको थियो, काठमाडौँ बेस भएको थियो। पूर्वमा पनि अब किवानिसले अलिकति यहाँ प्रमोट होस् र बालबालिकाको क्षेत्रमा सबैजनालाई जुटाउँ भन्ने हाम्रो यो मुख्य योजना हो। र यो प्रोग्राममा इन्टरनेसनल लिडरहरू पनि आउनुहुँदैछ, 6 जना होइन, लगभग देशैबाट कहिले यहाँ पूर्वमा नआउनु भएको साथीहरू पनि सबै देशभरिबाट किवानिस लिडरहरू आउनुहुँदैछ। र यो कन्भेन्सनबाट चाहिँ यो हाम्रो लोकल इस्टर्न रिजनको टुरिज्म, यहाँको रिटेल बिजनेसहरूमा एकदम टेवा पुग्छ भन्ने हामीले विश्वास लिएको।
स्थापनाको छोटो अवधिमा किवानिस नेपालले अन्तर्राष्ट्रिय क्षेत्रको 3वटा अन्तर्राष्ट्रिय पदको नेतृत्व गर्ने सुनौलो मौका पाएको छ, जसमा मोहन लम्साल, बाबु कृष्ण कार्की, सुजन कुमार श्रेष्ठ किवानिस एसिया प्यासिफिक क्षेत्रीय अध्यक्ष बनेको जानकारी दिएका छन्। शुक्रबार बिहान इटहरीदेखि बेलबारीसम्म मोटरसाइकल र्याली गर्ने र कार्यक्रममा नौमती बाजाले स्वागत गर्ने सम्मेलन संयोजक किरण पराजुलीले जानकारी दिए। जिल्लाको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख अतिथि रहनेछ। पत्रकार सम्मेलनमा किवानिस जिल्ला सचिव युवराज नेउपाने, जिल्ला कोषाध्यक्ष शिवबहादुर काफ्ले लगायतको उपस्थिति रहेको थियो।